र म पहिलो प्रश्न चाहिँ माननीय सामाजिक विकास मन्त्रीज्यूलाई राख्न चाहन्छु। आज हामीसँग घनश्याम भण्डारी हुनुहुन्छ, यहाँहरूको प्रतिनिधि पनि हुनुहुन्छ र यहाँहरूले मजाले अन्तमा प्रश्न पनि सोध्न सक्नुहुन्छ। हरेक पटक चाहिँ राज्यले चलचित्रलाई चाहिँ अनुभव नै गर्न सकेन, राजनीतिज्ञले चाहिँ चलचित्रलाई अनुभवै गर्न सक्दैनन्, साहित्यको त्यो कोर भ्यालुलाई चाहिँ राजनीतिक कर्मीहरूले थाहै पाउँदैनन् भनेर भन्ने गरिन्छ। यहाँ चाहिँ चलचित्रको बारेमा कति जानकार हुनुहुन्छ र कर्णालीमा चाहिँ एउटा राजनीतिज्ञको दृष्टिकोणबाट चाहिँ चलचित्रको सम्भावना कति छ र कस्तो छ?
हामीले फिल्म भन्दैछौँ, मलाई लाग्छ यो फिल्मको विषयमा जे माहौल बनिरहेछ, द्वन्द्वभन्दा पहिला गाउँ गाउँमा सिनेमा हलहरू थिए, त्यो द्वन्द्वले सिनेमा हलहरूको ध्वस्त भयो। आज जिल्ला सदरमुकाममा पालिका पालिकामा भएका सिनेमा हलहरू छैनन्। वीरेन्द्रनगर यो राजधानीमा प्रदेशभरिमा एउटा मात्र सिनेमा हल छ। यद्यपि सोसल मिडियाले चलचित्र क्षेत्रका सिनेमाहरूलाई हेर्ने एउटा युट्युबले एउटा खालको तातो हेर्न नपाए पनि बासी तियासी भनौँ न एक हिसाबले केही वर्ष प्रदर्शनी भइसकेका फिल्म हेर्ने खालको एउटा वातावरण बनेको छ। र द्वन्द्वको बेला सांस्कृतिक क्रान्तिका नाममा हामीले जति फिल्म हलहरू ध्वस्त गऱ्यौँ या गाउँमा भएका सानसाना सिनेमा हलहरू ध्वस्त गऱ्यौँ, वातावरण बनाउने कुरामा, सरकारले विषयवस्तु दिने कुरामा, फिल्ममा सहजीकरण गर्ने कुरामा र पूर्वाधार कुरामा अघिल्लो सेसनमा पनि कर्णाली प्रदेशको पूर्व मुख्यमन्त्री, पूर्व पर्यटन मन्त्री, सङ्घीय पर्यटन मन्त्री जीवन शाहीले भन्नुभयो, चल र तीर्थको कुरा जोड्नुभयो। अब यो चल र तीर्थलाई सँगै जोड्नका लागि केही कामहरू सुरु भइरहेका छन्। कर्णालीमा तपाईँहरूले नै सुरु गरेको, तपाईँहरूले नै लगानी गरेको प्रेम गीत 1 र 2बाट तपाईँहरूले फिल गर्नुभयो। यहाँ विषयमा धेरै चलचित्रहरू डुबिरहेका छन्, यहाँ पनि नभएको होइन। सुर्खेतमा पनि पैसादेखि लिएर फिल्म बनाउने लहरमा व्यावसायिकता नभएका 2-4 रुपियाँ गोजी हुने बित्तिकै हिरो हुने इच्छा भएका कारणले लगानी गरेका फिल्महरू डुबिरहेका छन्। हामीले यो कुरा स्वीकार्नु पऱ्यो कि नेपाली दर्शकहरू हामी कम छौँ। हामी कति मान्छे छौँ? 3 करोड मान्छे छौँ। त्यो 3 करोडमध्ये आधा मान्छे हामी यो देशमा छैनौँ। त्यो भएर हाम्रो के छ, सबैभन्दा ठुलो कुरा भनेको दर्शक रहेछ। हाम्रो दर्शकहरू कम भएका कारणले नेपाली फिल्म क्वालिटी नभएर होइन, दर्शक कम भएका कारणले हाम्रो केही समस्या छ। तर कर्णालीमा दर्शक खिच्न सक्ने विषयवस्तुहरू छन्। म उदाहरण दिन चाहन्छु, अमेरिकाको क्याम्ब्रिज युनिभर्सिटीमा अमरसिंह ढोलीको भारतको विषयमा त्यहाँको कल्चरको मास्टरको सेकेन्ड पेपरमा पढाइ हुन्छ। हामीसँग भएको जो गगनराजको भारतहरू छ, त्यस्तो विश्वका विभिन्न विश्वविद्यालयमा पढाइ हुने मोडलका विषयमा हामीले फिल्म बनायौँ भने मलाई लाग्छ त्यो फिल्मले विश्वभरिको ध्यान खिच्ला। हामी यति धेरै मान्छे महाकुम्भ भनेर अहिले कुम्भ गइरहेछौँ, सतीदेवीको शरीरहरू पतङ्ग भएको भनिरहेछौँ हामीले। लाग्छ यो धर्मसँग जोडेर सतीदेवीको शिर खसेको श्रीस्थान, नाभि खसेको नाभिस्थानदेखि लिएर पाउ खसेको पादुकादेखि लिएर सतीदेवीका विभिन्न अङ्गहरू खसेका ठाउँहरूलाई हामीले गरेर मानसरोवरदेखि गङ्गासम्मको एउटा हिस्टोरिक लेख्न सक्यौँ भने मलाई लाग्छ यसले त्रिदेशीय नेपाल, भारत, चिनको धार्मिक सम्बन्धलाई पनि या त्यो बेलाको सिल्क रोड, अहिले पो गाडी घोडा हवाईजहाज चल्यो, जुन बेला हामी हिँड्थ्यौँ त्यो स्टोरीहरू लेख्न सक्यौँ भने मलाई लाग्छ कर्णालीमा फिल्मको सम्भावना छ।
हाम्रा कलाकारहरूलाई चाहिँ अलिकति टेलिभिजनको अलि बौद्धिक भनिएका कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ फलानु मन्त्रीलाई चिन्नुहुन्छ, फलानु को छ, अहिलेको मन्त्री को छ, उपराष्ट्रपति को छ, यो छ भनेर सोध्ने चलन छ। अनि धेरैजसो कलाकारहरूले चाहिँ अब नेताले हामीलाई चिन्दैनन्, हामीले नि किन चिन्नु पर्यो भनेर आजभोलि म चिन्दिनँ भन्न थाल्नु भएको छ। त्यस्तो खालको परिस्थिति छ। मैले मान्यज्यूसँग ठ्याक्कै जान्न चाहेको कुरा चाहिँ बाहिर बसेर हेर्दा त पहिलो चलचित्र हजुरले के हेर्नुभयो होला हलमा गएर, चलचित्रका हाम्रा आफ्ना अनुभवहरू छन्, टेलिभिजनमा हेऱ्यौँ हामीले चलचित्र, सिनेमा हलमा प्याक भएको ठाउँमा मन्त्रीज्यूले पनि हेर्नुभयो होला। राजनैतिक दृष्टिकोणबाट हेर्दाखेरि चलचित्रको बारेमा फरक दृष्टिकोण पनि होला मान्यज्यूसँग। तर मैले ठ्याक्कै सोध्न चाहेको प्रश्न चाहिँ के हो भने यो पदमा पुगिसकेपछि, कुर्चीमा पुगेपछि त अब हजुरको व्यक्तिगत धारणा भन्दा पनि राज्यको दृष्टिकोणमा चाहिँ विशेष त सामाजिक विकास मन्त्रालय जहाँ अहिले हजुर हुनुहुन्छ त्यहाँबाट हेर्दाखेरि चलचित्र कस्तो देखिँदो रहेछ, के देखिन्छ भन्ने प्रश्न चाहिँ मेरो थियो मन्त्रीज्यूलाई।
पूरक प्रश्नको लागि धन्यवाद छ। पहिलो कुरा व्यक्ति नै मुख्य कुरा हो। पदमा जाँदा पनि नजाँदा पनि पद अस्थायी हुन्छ, कतिखेर जान्छ के हुन्छ भन्ने छैन। व्यक्तिले बोक्ने धारणा कस्तो छ त्यसले असर गर्छ। त्यो भएर कलाकारले किन नेता चिन्दैनन् अथवा नेताले किन कलाकार चिन्दैनन् भन्नुभन्दा पनि हामीसँग यस्ता, मैले अघि नै बताएँ, नेपालको द्वन्द्वका कारण लामो समय ग्याप भयो, लाग्छ गत साल फिल्म फेस्टिभल भयो, यो वर्ष फिल्म फेस्टिभल हुँदैछ, यो वातावरण भर्खर बन्दैछ। खड्का हिरो हुनुहुन्छ, मलाई फिल्ममा त थाहा थियो, तर अहिले रियल देखिरहेको छु नि। अब उहाँले भन्नुहुन्छ कर्णालीमा को छ नेता भन्दा घनश्याम भण्डारी, मैले हिरो को छ भन्दा खड्का भन्छु। यस्तो खालको वातावरण नबनिरहेका कारणले समस्या थियो। यो वातावरण भर्खर बन्दैछ। अब हामीले चलचित्रलाई विश्वविद्यालयसँग जोड्नुपर्नेछ, चलचित्रलाई अर्थसँग जोड्नुपर्नेछ। विशेष गरेर उच्च तहको ब्युरोक्रेसीले भन्छ फिल्म बनाएर के हुन्छ, तपाईँहरूले नै करोड कमाउनु भयो, करोड ह्रास बुझाउनु भएको छ। यो कुरा हामीले अहिले भर्खरै म आफैले 3 पटक कर्णाली प्रदेश प्रज्ञा प्रतिष्ठानको विधेयक पठाएँ, फिर्ता भयो। यो पटक मात्रै बल्ल अर्थले सहमति दियो। त्यो पनि मैले प्रज्ञामा 24 जनाको नाम हालेर पठाएकोमा उहाँहरूले 16 जना भन्नुभएको छ। अब मैले बुझाउन कोसिस गरिरहेको छु, किनकि त्यहाँ चलचित्रमा त्यो प्रज्ञा सभामा राख्दै गर्दा राइटर फरक चिज हो, निर्देशन गर्ने मान्छे फरक हो, एक्टर गर्ने मान्छे फरक हो, त्यसको अनुहार मिलोस् नमिलोस् उसलाई सुन्दर बनाउने त्यो क्यारियोग्राफी गर्ने मान्छे फरक हो भन्ने कुरा मैले बुझाउन सकिरहेको छैन। त्यो अर्थमा बस्ने मान्छे नबुझ्ने बेलासम्म त्यसको पटकथा लेख्ने मान्छे फरक हुन्छ, त्यसमा फाइट देखाए जस्तो रियल हुँदैन, त्यो फाइट गराउने मान्छे फरक हुन्छ भन्ने कुरा एउटै चलचित्रलाई मान्छे चाहिन्छ है भन्ने कुरा बुझाउन सकिरहेको छैन भने अब तपाईँले अथवा अरूले कसरी बुझिदिन्छन्? म अलिअलि चलचित्र बुझिरहेको जस्तो चलचित्रको अध्येताको हिसाबले भन्दाखेरि यो चाहिन्छ है। राज्यको कम लगानीमा बढी इनपुट दिने संस्था चलचित्र हो। त्यसका लागि कर्णालीमा अहिले पनि भर्जिन भूमि छ। यति हुँदा पनि हामीले हुम्ला, डोल्पा, मुगु लिन सक्छौँ, तर समस्या कहाँ छ भन्दा हाम्रो बाटो अहिले पनि कमजोर छ। हामीले कस्तो व्यवहार गर्छौँ? हामी घलेगाउँ जाँदै गर्दा गर्ने सत्कार, हामी पूर्व इलाममा जाँदै गर्दा त्यहाँको व्यवसायले हजुर चिया खाउँ भनेर गर्ने व्यवहार र हामीले गर्ने व्यवहार के छ भन्दा हामी अहिले पनि नढाँटी भन्दा सिभिलाइजेसनका हिसाबले पछाडि छौँ। ज्वाला सिजाएर कर्णाली सभ्यता हाम्रो विगत व्यापक थियो, द्वन्द्वले ध्वस्त गरेको छ, अहिले केही छैन, हामी पुनर्जागरण युगमा छौँ। र अब यो त बल्ल संयोग मिल्दैछ, बल्ल हाम्रो संयोजन हुँदैछ, किनकि कला, साहित्य, सङ्गीत, चलचित्रको र सरकार बिचमा बस्ने वातावरण नै थिएन। बिचमा हामीले कलाकार भनेको हाम्रो यहाँ नढाँटी भन्दा नाच्ने गाउने, म मेरै कुरा सुनाउँछु। म आरआरमा पढ्दै गर्दा 56 सालमा मैले सङ्गीत विषय र पत्रकारिता लिएको थिएँ। मेरो बुवाले सोध्नुभयो के पढ्छस्? म त यहाँ सङ्गीत पढ्छु बुवा। अहिले मेरो बुवा स्वर्गीय भएको 22 वर्ष भयो र सङ्गीत पढ्छु र पत्रकारिता लिइरहेको छु। बुवाले भन्नुभयो त्यो नाच्ने गाउने त्यहीँ बाजीबाट थियो नि, किन काठमाडौँ जानु परेको थियो? रियल यो नेपाली समाजबाट आज हाम्रा भाइ बहिनीहरू यहाँ कुरा सुन्दै हुनुहुन्छ, हिरो हुने सपना देख्नु भएको छ, कथा लेख्ने कुराको निर्देशन हुनुहुन्छ भने सकारात्मक दिशामा अगाडि बढेको छ भन्ने कुरा हामीले सकारात्मक सन्देश दिनुपर्छ र केही न केही भइरहेको छ, हुनुपर्ने जति हुन सकेको छैन त्यसमा लगानी बढाउनुपर्छ, यसमा म सहमत छु।
सामान्यतया चाहिँ स्थानीय निकायहरूमा पनि एक खालको भ्रम र हामी चलचित्रकर्मीमा पनि एउटा भ्रम चाहिँ के छ भने स्थानीय निकायले चाहिँ सहयोगै गर्दैन, अनि फिल्मकर्मीले पनि स्थानीय निकायसँग समन्वयन गर्न जाँदाखेरि चाहिँ हामी त माग्न पो आएको हो भन्ने खालको मानसिकता राख्ने गरेको पाइन्छ। तर व्यवहारिक ढङ्गले कुरा गर्दा चाहिँ के छ भने जस्तो यस अघिको म हाम्रो आफ्नै चलचित्रको एउटा उदाहरण दिन्छु। पुजार सार्की भन्ने फिल्मले अल ओभर नेपाल छेउछाउ 10 करोडको व्यापार गरेको छ। त्यो 10 करोड व्यापार गर्दाखेरि चाहिँ 13% चाहिँ हामीले सरकारलाई डिरेक्टली तिर्यौँ, अर्को 5% चाहिँ हामीले स्थानीय निकायलाई तिर्यौँ गरेर कुल 18% हामीले ट्याक्स तिर्यौँ। त्यसमा फेरि मुनाफाको जुन इन्कम ट्याक्स छ, कम्पनीको इन्कम ट्याक्स छ, त्यो इन्कम ट्याक्स फेरि छुट्टै विषय भयो। यो कारणले गर्दाखेरि चाहिँ स्थानीय निकायलाई हामी चलचित्रकर्मीले ट्याक्स तिरिराखेका छौँ। एक हिसाबले हाम्रो त्यहाँको तपाईँहरूका कार्ययोजना, तपाईँहरूको बजेटमा कहीँ न कहीँ चलचित्रकर्मीको योगदान रहँदै आएको छ। भलै यो यहाँको चाहिँ अब वीरेन्द्रनगरको हकमा एउटा मात्रै दुईवटा मात्रै सिनेमा हल ठुलो कारोबार भएको देखिँदैन, तर काठमाडौँ, ललितपुर, पोखरा जस्ता ठुला महानगरपालिकामा हेर्ने हो भने त्यहाँ ठुलो आम्दानीको स्रोत चाहिँ सिनेमा बनेको देखिन्छ। हजुरहरूले चाहिँ बजेट निर्माण गर्दा, चलचित्रलाई एड्रेस गर्दाखेरि चाहिँ यो पनि ट्याक्स पेयर हो, सिनेमा पनि ट्याक्स पेयर सेक्टर हो भनेर लिनुहुन्छ कि लिनुहुन्न, अथवा कसरी बुझ्नुहुन्छ?
आजको यस छलफलमा चलचित्र विकास बोर्डका कार्यकारी प्रमुख आउनु भएको छ। अहिलेको नयाँ जेनेरेसनको निकै स्मार्ट, निकै पपुलर फिल्मको नायक पनि आउनु भएको छ। हामी सरकारको तर्फबाट पनि छौँ र तपाईँ सिनेमालाई माया गर्ने वर्ग यहाँ हुनुहुन्छ भन्ने लाग्छ मलाई।
मलाई जति पनि उपस्थित छ, यो उपस्थित नेपाली चलचित्रलाई मन पराउने नै हो। केही समय अगाडि अलि पहिला हामी पनि चलचित्र हेर्थ्यौँ, हलमै जान्थ्यौँ होइन, तर यो समयको व्यस्ततासँगै कति हेरिन्छ हेरिँदैन एउटा पाटो होला। तर नेपाली चलचित्र यस्तो बन्नुपर्छ जसले समाज रूपान्तरण गरोस् भन्ने चाहना हाम्रो पनि हुन्छ। हामी त्यसलाई नजिकबाट समय निकालेर भए पनि त्यसलाई अलिकति बुझ्ने प्रयास पनि गर्छौँ। किन भन्दा अहिले कस्तो चलचित्र चलिरहेछ, हलले कस्तो चलचित्रलाई बढीभन्दा बढी चाहिँ चलेको भनिरहेछ, आम नागरिकले कुन सिनेमालाई चाहिँ त्यो के भन्छ सिनेमामा ब्लकबस्टर भन्ने पनि के के छ होइन, त्यो भनिरहेछ भन्ने कुराले हाम्रो नेपाली समाजको मनोविज्ञान के छ भन्ने पनि बुझाउँदो रहेछ। हामीले हाम्रो समाजलाई कुन दिशातर्फ राखिरहेछौँ, त्यसमा कतातिर जानलाई प्रेरित गरिरहेछौँ र के कुरा बुझाइरहेछौँ भन्ने पनि हुँदो रहेछ। म एउटा स्थानीय सरकारमा करिब 8 वर्ष काम गरिरहेको, म पहिलाको पनि जनप्रतिनिधि हो र अहिले पनि जनप्रतिनिधि हुँदै गर्दा मलाई सोध्नुहुन्छ भने एउटा स्थानीय सरकारको प्रमुखको नाताले मैले भन्नुपर्दा मेरो देशमा बन्ने सिनेमाहरूले अब दुःखको व्यापार होइन सुखको व्यापार गर्नुपर्छ भन्ने कुरा चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। हाम्रो प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ होइन। जहिले पनि रोएकै फिल्म चल्नुपर्ने, जहिले पनि चाहिँ दुःखै चल्नुपर्ने, त्यसले के सन्देश गइरहेको हुन्छ भने साँच्चै नै हाम्रो देश पीडै पीडाले भरिएको हो कि क्या हो, यी राजनीतिकर्मीले के गरे भन्नेतर्फ जान्छ। पीडा पनि छ र सफलता पनि छ है, दुइटै कुरा अगाडि गइरहेछ भन्ने कुरा कथा चाहिँ अब तपाईँहरूले खोजिदिनुपर्छ भन्ने मलाई लागेको छ। यो कर्णालीमा थुप्रै कथाहरू छन्। 7 वर्षको अगाडिको कर्णाली प्रदेश र 7 वर्ष पछाडिको कर्णाली प्रदेश आएर खोजिदिनुहोस् न, कथा लेखिदिनुहोस् न। 7 वर्ष अगाडि प्रदेश राजधानी वीरेन्द्रनगर नगरपालिका र 7 वर्ष पछाडिको वीरेन्द्रनगर नगरपालिकाको के परिवर्तन छ खोजिदिनुहोस् न। त्यो एउटा राम्रो कथा बन्छ, त्यसले देशव्यापी रूपमा एउटा सन्देश दिन्छ। यति मात्र होइन, विदेशमा रहनुभएका दाजुभाइलाई पनि स्वदेश फर्क्यौँ फर्क्यौँ पनि लाग्न सक्छ। हिजो यो कर्णाली प्रदेश होइन, हाम्रो परिभाषा दिइन्छ, तर म यो परिभाषामा कहिले पनि विश्वास गर्दिनँ। रोग भोग अशिक्षा गरिब प्रदेश भनेर जबरजस्त त्यो गरिबीको व्यापारहरू थुप्रै संस्थाहरूले गरेको प्रदेश पनि हो, जसका कारण हाम्रो प्रदेश पछाडि परेको थियो होइन। तर सच्याउनु पर्ने कुरा चाहिँ यो छ है भनेर खबरदारी गर्ने खालका स्टोरीहरू बन्छन् कि बन्दैनन् भन्दा तपाईँहरूको त्यता पनि अब ध्यान चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई। स्थानीय सरकारहरूले किन चलचित्र सम्बन्धी ध्यान दिएनन् भन्ने क्वेसनमा बल्ल छलफल सुरु भएको छ भन्ने लाग्छ होइन। हामी त्यो गर्न तयार छौँ। विकास भनेको पूर्वाधार मात्र होइन, विकास भनेको सामाजिक न्याय पनि हो। पूर्वाधार 50% विकास हो भने सामाजिक न्याय 50% विकास हो। जब समाजमा रहेको नागरिकले यो भइरहेको विकास मेरो लागि हो भनेर बुझ्ने अवस्था आउँदैन भने जतिसुकै विकास गरे पनि, जतिसुकै पूर्वाधारका संरचना खडा गरे पनि त्यो चाहिँ दिगो हुँदैन भन्ने बुझाइ हाम्रो पनि छ। त्यस कारणले कस्ता खालका स्टोरीहरू तपाईँले खोज्ने कर्णाली प्रदेशमा आएर हाम्रो समन्वय के हुने र त्यो गर्न चाहने स्थानीय सरकारले कहाँनिर हामी समन्वय गर्ने भनेर अगाडि बढ्यो भने यसको लागि हामी ओपन छौँ भन्ने लाग्छ। त्यसमा अब छलफल गत साल एउटा छलफल भयो, अहिले छलफल भयो, यस्ता खालका छलफलहरू सुरुवात हुनुपर्छ। यहाँभन्दा अगाडि चाहिँ चलचित्र विकास बोर्ड कर्णाली पनि आएन, हामी खोज्दै पनि गएनौँ होइन। त्यो एकअर्कामा चाहिँ के भयो त भन्दा हामी दूरीमै रह्यौँ। तर अब बिस्तारै बिस्तारै कर्णाली टाढा छैन। जुम्ला जान 8 घन्टा 9 घन्टामा पुगिँदो रहेछ। जुम्ला अर्को छुट्टै संसार छ, असाध्यै सुन्दर छ। तर हामीलाई के लाग्छ भने कर्णाली विकट छ, जुम्ला झन् टेक्नै नसकिने पो ठाउँ छ कि होइन। जुम्लाको सिजा सभ्यताको बारेमा, तपाईँको राराको बारेमा, यस्ता थुप्रै कुराहरू, डोल्पाको विषयमा, कर्णालीको यो सेरोफेरोको सुन्दरता र यसले चाहिँ के सन्देश दिइरहेको छ र के परिवर्तन हुँदैछ भन्ने खालका परिवर्तनका कथाहरू चाहिँ हाम्रो सिनेमा हलमा चल्छ कि चल्दैन होला भन्ने कहिलेकाहीँ हामीलाई पनि लाग्छ कि यो कस्तो अलिकति कन्ट्रोभर्सी जस्तो पनि हुँदो रहेछ होइन। हामी चाहिँ चलचित्रमा आफ्नो सबै जीवन समर्पित गरेर यसको विकासमा लाग्नुभएका व्यक्तित्वहरूलाई चाहिँ चलचित्रमै किन सरकारले हेरेन भन्ने लाग्दो रहेछ। खेललाई आफ्नो जीवन भनेर लाग्नुभएकाले यो खेललाई किन हेरेन भन्ने लाग्दो रहेछ। थुप्रै कुराहरू समुदायमा हुन्छन्, तर यदि हाम्रो चाहिँ समन्वय सहकार्य भयो भने हामी त्यसमा तयार छौँ। वीरेन्द्रनगरको स्लोगन छ, विगत 8 वर्षदेखि हामीले निरन्तर त्यसमा काम गरेका छौँ। शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर। पर्यटन व्यवसायलाई हामीले बढाउन सक्यौँ भने यहाँको समृद्धि अगाडि बढ्छ भन्ने हाम्रो स्लोगनमै भइसकेपछि भोलि चलचित्र निर्माण हुने ठाउँको विकासको कुरा होला, कस्तो खालको ठाउँ भयो भने त्यो ठाउँमा चलचित्र बन्न सक्छन्, सुटिङ हुन सक्छ, कस्तो खालको संरचनालाई हामीले जोड दिनुपर्ने होला भन्ने कुरा चाहिँ अब चलचित्र विकास बोर्डसँग हाम्रा समन्वय, सम्पर्क, संवादहरू हुन थालेर कुरा आयो भने हामीले त्यो कुरालाई चाहिँ आत्मसात गरेर मनैदेखि चाहिँ त्यो कुरामा तयार छौँ, ओपन छौँ र हामी गरौँ भन्न चाहिँ चाहन्छु। धन्यवाद।
हस्, thank you mayor साहबलाई। सहकार्य गर्न तयार छौँ भन्ने यति लाइनले पनि हामी चलचित्रकर्मीलाई चाहिँ छुट्टै खुसी दिन्छ, किनकि हामीलाई जहिले नै असहयोग हुन्छ भन्ने कुण्ठा बोकेर बाँचिरहेका मान्छेलाई हामी तयार छौँ, खुल्ला छौँ भन्ने शब्दले पनि ठुलो चाहिँ राहतको अनुभव गर्छ। र मैले मेयर साहबको कुराबाट यति कुरालाई चाहिँ आत्मसात गरेँ। सामान्यतया चलचित्र छायाङ्कन हुने ठाउँमा स्थानीय प्रतिनिधि भेट्न खोज्दा भेट्न नहुने, भेट्न नसकिने अवस्था हुन्छ भने तपाईँले जुन स्तरको चाहिँ मन खोलिरहनु भएको छ, जसरी चलचित्रप्रति एउटा सदा सहायता देखाइरहनु भएको छ, त्यो नै सायद कर्णालीको शक्ति होला, त्यो नै कर्णालीको चाहिँ आत्मीयता होला जस्तो मलाई महसुस भयो। Thank you so much हजुरलाई।
सबैभन्दा पहिला त यो कार्यक्रम आयोजकलाई धन्यवाद छ। दोस्रो, तपाईँले दिनुभएका प्रशंसाका शब्दहरूको लागि धन्यवाद छ। विकास बोर्ड विदेशमा जानुलाई गलत त म मान्दिनँ, तर त्यसले के गर्यो भन्ने चाहिँ गलत भयो कि सही भयो भन्ने हो। काठमाडौँभन्दा बाहिर खासै नहेरेको पहिलाको रिजन चाहिँ मलाई के लाग्छ भने चलचित्र काठमाडौँ केन्द्रित नै भयो। त्यसो भएको हुनाले चलचित्र उद्योगको नाम नै उडमान्डु राख्नुपर्छ भनेर आजभन्दा करिब 22 वर्ष अगाडि मैले एउटा आन्दोलन सुरु गरेका थिएँ, उडमान्डु। किनभने हलिउड, बलिउड, कलिउड भन्ने अनि उड चाहिँ हामीसँगै छ, किनभने काष्ठमण्डप एउटै रुखबाट बनेको छ, त्यो भएर उडमान्डु हुनुपर्छ भनेर सुरु गरियो। तर पछि चलचित्र पोखरामा बन्न थाल्यो, पश्चिममा बन्न थाल्यो, यहीँ सुर्खेतमा पनि बन्न थाल्यो र पूर्वमा पनि बन्न थालिसकेपछि उडमान्डु नामले चलचित्र उद्योगलाई धान्न सक्दैन भनिसकेपछि त्यही स्वरूपमा पहिलाका यथास्थितिवादी मनस्थिति भएका मानिसहरूले चाहिँ काठमाडौँ बाहिरलाई त्यसरी हेरेको हुनुपर्छ। तर अहिलेको बोर्डले काठमाडौँ बाहिर गएर बन्द भएका ती सिनेमा हलहरू जो यहाँले भन्नुभयो मन्त्रीज्यूले, सिनेमा हलहरू अवश्य बन्द भए, किनभने सिनेमा हल भनेको मनोरञ्जनको साधन हो। तर मनोरञ्जनमा जब गर्ने मान्छेलाई जब शान्ति छैन भने त्यो हुँदैन थियो। र 10 वर्ष सशस्त्र द्वन्द्व भइसकेपछि गाउँका त के कुरा, साना ठाउँका त के कुरा, ठुलै सहरका पनि नाइट सो बन्द भए। त्यसकारण सिनेमा हल सुसुप्त अवस्थामा पुग्यो, अहिले जुर्मुराउन थालेको छ। यो भएको हुनाले स्थानीयसँग जोड्नका लागि चाहिँ मैले सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई कमसेकम 2 वर्ष म बस्दा 42वटा स्क्रिनहरू खोलिनुपर्छ भन्ने मेरो धारणा छ, जसमा प्रत्येक प्रदेशले 3 करोड रुपैयाँ, नगरपालिकाले र गाउँपालिकाले 1 करोड अथवा 50 लाख रुपैयाँ राखिदियो भने एउटा एउटा सिनेमा हल चाहिँ खुल्छ जहाँ आवश्यकतै छ। मैले सुनेको छु जाजरकोटमा आवश्यकता छ भनेर, मैले सुनेको छु अन्य ठाउँहरूमा पनि जहाँ जहाँ आवश्यकता छ जनघनत्व पुग्छ, त्यो त्यो ठाउँमा खोल्ने र PPP मोडलमा प्राइभेट पार्टनरसिपलाई ओनरसिप दिएर गभर्मेन्टले वाचडगको रूपमा रहेर त्यस्तो सिनेमा हल खोल्नुपर्छ भन्ने हिसाबमा लबिङ गर्ने फागुन र चैत नै हो बजेट बनाउने बेला। माननीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्दछु कि त्यो कमसेकम 5 करोड रुपियाँ, सकिँदैन 3 करोड रुपियाँ प्रदेश सरकारले छुट्याउनुपर्छ। केन्द्रबाट पनि हामी छुट्याउन लगाउँछौँ, त्यो हाम्रो अनुरोध रहनेछ। 7वटा नयाँ स्क्रिन र 2 वर्षभित्रमा 42वटा गर्ने हाम्रो प्लान छ र त्यसमा चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ। किनभने जसरी बोल्न पाउनु स्वतन्त्रता हो, हाम्रो अधिकार हो। खेल्न पाउनु हाम्रो अधिकार हो, पढ्न पाउनु स्वास्थ्यको हाम्रो अधिकार, मानव अधिकारहरू भए जस्तै मनोरञ्जन गर्न पाउनु पनि जनताको अधिकार हो। र एउटा सिनेमा हल नभएको, एउटा थिएटर नभएको ठाउँ चाहिँ जनताले आफ्नो अधिकारबाट कुण्ठित भएको हुनाले उहाँहरूसँग हामीले त्यो माग राख्नेछौँ र त्यसरी अगाडि बढ्नेछौँ सर।
हजुरलाई एउटा फेरि थप यसैमा, पछिल्लो समय हजुरको सोसल मिडियालाई निहाल्दाखेरि चाहिँ त्यो भागदौड र कुदाकुद चाहिँ असाध्यै धेरै देखिन्छ। यो सिनेमा हलहरूको पुनर्स्थापना फेरि जुन द्वन्द्वको जुन प्रभाव छ सिनेमामा परेको, त्यो हेर्दाखेरि चाहिँ केही पनि नभए जस्तो, तर गहिरो गरी हेर्दाखेरि निकै ठुलो चोट लागेको जस्तो देखिन्छ। यो सबै काममा जुन अहिले हजुर जुन स्केलमा कुदिरहनु भएको छ, यो विकास बोर्ड एक्लै कुदेर त कहीँ पुग्ला जस्तो त लाग्दैन, पार त नलाग्ला। त्यसमा स्थानीय निकायले, अहिले यहाँ मेयर साहब पनि हुनुहुन्छ, हामीले यहीँको कुरा गर्दाखेरि चाहिँ वीरेन्द्रनगरकै हकमा, किनभने यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ, यहीँ अहिले कुरा गर्दाखेरि चाहिँ यहीँको हकमा त्यो स्तरमा चाहिँ सिनेमा घरलाई फेरि रिभाइभ गर्नलाई उहाँहरूको योगदान के हुनसक्छ, कसरी काम गर्यो भने चाहिँ साँच्चै सफलता प्राप्त होला?
यसमा स्थानीय सरकार र प्रदेश सरकारभन्दा सङ्घीय सरकारले नै यसमा सहयोग गर्नुपर्छ। उहाँहरूले गर्नुपर्ने सहयोगको लागि मैले अघि निवेदन गरेँ, त्यो नै हो। तर सङ्घीय सरकारले त्यसरी बन्द भएका हलहरू रिभाइभ जस्तो मैले आबु खैरेनीमा गएर हेरेँ, अहिले पनि कुर्सी छ, अहिले पनि प्रोजेक्टर छ होइन, तर सिनेमा हल एकदम डेरेलिक्ट छोडिएको छ, फोहोर छ। त्यो सिनेमा हललाई रिभाइभ गर्नका लागि उहाँहरू चाहनु पनि हुन्छ। त्यसका लागि गभर्मेन्टले कुर्सीमा अनुदान दिन पर्यो, त्यसको ट्याक्स फ्री गरिदिन पर्यो, त्यसमा भन्सार फ्री गरिदिन पर्यो। त्यो सेन्ट्रल गभर्मेन्टले सक्छ। र त्यो सेन्ट्रल गभर्मेन्टलाई हामीले र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग व्यक्तिगत रूपमा अनुरोध गरिएका आधारमा भन्ने हो भने 2 वर्षसम्म त्यसरी पहिला बन्द भएका र नयाँ खुल्ने हलहरूलाई 2 वर्षसम्म कुनै पनि प्रकारको ट्याक्स नलगाउने, जग्गाको कर पनि नलगाउने, घरको कर पनि नलगाउने, बत्ती पनि नलगाउने, पानी पनि नलगाउने र अन्य लाग्ने कर पनि उसलाई वेभ गरिदिएर 2 वर्षमा चाहिँ ऊ बाँच्छ, खुट्टा टेक्ने भएपछि अनि त्यसपछि रेगुलर करहरू लगाउने गरी गर्नका लागि चाहिँ क्याबिनेटले नै निर्णय गर्न पर्ने भएको हुनाले त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यू अग्रिड हुनुहुन्छ। तर हामीले यहाँ कतिवटा सिनेमा हल खोल्ने भनेर तयार गरिसकेका छैनौँ। त्यो भएको हुनाले देशभरिका त्यस्ता चिजहरूलाई हामीले भनिसकेका छौँ। उहाँहरूले अब त्यो नेटवर्कले काम गर्दैछ। 450वटा सिनेमा हल रहेछ प्रदीप भाइ, 450वटा स्क्रिन रहेछ त्यो बेला, अहिले 175वटा छ। र म जाँदा 134वटा थियो, त्यो 75 त्यो बिचमा हामीले इन्क्रिज गराएको प्रेसर गरेर। र त्यो अवस्था भएको हुनाले हामीले चाहिँ स्थानीय सरकार र प्रदेशभन्दा पनि सेन्ट्रल गभर्मेन्टको क्याबिनेटले नै डिसिजन गर्न पर्ने चिज भएको हुनाले हामी त्यसमा लाग्नेछौँ। खालि उहाँहरूले वातावरण बनाएर ओके भोलिको दिनमा एउटा सिनेमा हल खोल्ने कुनै एक ठाउँमा, कर्णाली प्रदेशको एक ठाउँमा खोल्ने, दुई ठाउँमा खोल्ने भइयो भने त्यो ठाउँमा जमिन उहाँहरूले उपलब्ध गराइदिएर चाहिँ उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ स्थानीय रूपमा।
तर प्रदीपसँग चाहिँ अन्तरङ्ग कुराकानी हुँदाखेरि, व्यक्तिगत ढङ्गले कुराकानी हुँदाखेरि मलाई अहिलेसम्म चाहिँ छायाङ्कन गरिएको र चाहिँ सुटिङ गर्न गएको ठाउँमध्ये चाहिँ कर्णालीको प्रेम चाहिँ अमिट रूपमा मेरो मनभित्र छ भनेको मैले सुन्न पाउँछु। एउटा कलाकारलाई चाहिँ त्यो आञ्चलिकता, त्यो त्यहाँको संस्कार संस्कृति, धर्म संस्कार र त्यहाँको जीवनयापनले चाहिँ कसरी आकर्षण गर्दो रहेछ र के कुराले आत्मीयता बनाउँदो रहेछ?
Thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू बिहानदेखि बसिराख्नु भएको छ। सायद अब यो हामीहरूको लास्ट लास्ट सेसन होला, त्यस पछाडि अनि हामीहरू भेट्ने, फोटो खिच्ने, जे गर्ने त्यस पछाडि गरौँला। अनि एकदम जे जे सोध्न मन छ त्यो पनि इन्टरेक्ट गरौँला। अहिले हाम्रो दाई विकास सुवेदी, उहाँ हाम्रो प्रकाश फिल्म जुम्लामा सुटिङ भएको फिल्मको राइटर, पुजार सार्कीको राइटर हुनुहुन्छ। उहाँले फिल्म राइटिङभन्दा अगाडि एज अ जर्नलिस्ट नेपालको कुना काप्चा धेरै ठाउँ पुगेर धेरै अध्ययन गरेर फिल्म क्षेत्रमा आउनु भएको छ होइन। जुन उहाँको नलेज छ त्यो फिल्म मेकिङमा पनि देखिन्छ। त्यसै अनुरूप हामीहरूले 26 करोड भन्ने फिल्म बनाउँदैछौँ। फिल्मको टाइटल चाहिँ 26 करोड हो। त्यो चाहिँ हामीहरू फेरि कर्णाली प्रदेशमै सुटिङ गर्दैछौँ। त्यसको कारण नै तपाईँले सोध्नुभएको क्वेसन नै हो।
किन कर्णालीमै हामीहरू 26 करोड खिच्न आउँदैछौँ? देशमा त मनाङ पनि सुटिङ गइयो, मुस्ताङ पनि गइयो, उता इलाम पनि गइयो, कुनै सायद कमै ठाउँहरू होला प्रदेशको हिसाबले कुरा गर्ने हो भने। तर अब उहाँले प्रड्युस गर्नुभएको र म एकदमै त्यसमा कोर हिसाबले लागिरहेको फिल्म चाहिँ हामीले कर्णाली नै किन सेटअप गर्ने सोच्यौँ भन्दाखेरि डेफिनेटली यहाँको माया हो। प्रकाश फिल्मको रिलिजको बेलामा जुन समस्या आएको थियो त्यो बेलामा हलको प्रत्येक सोमा कर्णालीवासी, जुम्लादेखि कर्णाली प्रदेशका प्रत्येकवासीले आएर सपोर्ट गर्नुभएको थियो। यो फिल्मलाई केही भयो भने हामी हलमा आगो लगाइदिन्छु भन्नुभएको थियो। त्यो चिज मलाई अझै पनि मनमा छ होइन। यदि त्यो आत्मबल, त्यो तपाईँहरूले देखाउनु भएको मायाले गर्दाखेरि चाहिँ कर्णालीप्रति एउटा छुट्टै खालको अट्याचमेन्ट, रारामा जाँदै गर्दाखेरि प्रेमी टूले रारालाई एकदमै धेरै प्रमोट गर्न हेल्प भयो भन्ने सुन्दाखेरि चाहिँ ओहो हामीले डिरेक्टली इन्डिरेक्टली गरेको। त्यो बेलामा रारा जाँदै गर्दाखेरिको एकदमै अचम्मको चिज छ। म काठमाडौँमै जन्मेँ हुर्केँ, मलाई लाग्थ्यो 24 घन्टामा नेपालको कुनै पनि कुनामा पुगिन्छ, 12 घन्टामा। अझ म धनगढी गएको थिइनँ, मैले देखेको भनेको 12 घन्टामा काकडभित्ता, 12 घन्टामा यतापट्टि सायद धनगढी, 12 घन्टामा नेपालको जुनसुकै कुनामा पनि पुगिन्छ जस्तो लागेको थियो। हामीले काठमाडौँमा बसेर योपालि कहाँ सुटिङ गर्ने त भन्दा रारा सुटिङ गर्ने भनेर फेसबुकमा लाइभ बोलियो, रारा कहाँ छ थाहै छैन होइन। अनि त्यसपछि अब रारा सुटिङ गर्ने भनेपछि रारा हेर्न आउन पर्यो लोकेसनको लागि। त्यहाँबाट मेरो विचारमा हामी सुर्खेत आइपुग्न आइपुग्न लागेको थियौँ अनि साँझ साँझ भएको थियो, पुलिस चेकिङ भइरहेको थियो। अब लगभग 12 घन्टा जस्तो त हुन लागिसकेको थियो बाई रोड, यता बुटवलमा खानासाना खाएर आउँदाखेरि 8-10 घन्टा हुन लागिसकेको थियो। मेरो विचारमा अब रारा यतै 3-4 घन्टा माझतिर हुनुपर्ने हो जस्तो फिलिङ्स आयो, किनभने 12 घन्टामा कहीँ पनि पुगिरहेको छ। पुलिस जो हुनुहुन्थ्यो चेकिङमा, उहाँलाई हामीले सोध्यौँ रारा कहाँ हो भनेर सोध्यौँ, उहाँले मलाई थाहा छैन भन्नुभयो होइन। त्यसपछि लाग्यो उहाँ भर्खर भर्खरै ट्रान्सफर हुनुभएको होला, उहाँलाई रारा थाहा रहेनछ भन्ने लाग्यो। सायद यही होटल हो, हामी यहीँ शुभ होटलमा बस्यौँ, यो होटल होइन अर्को होटल हो सायद। त्यहाँ बिहान उठ्यौँ अनि चिया खान निस्क्यौँ बाहिर हामीहरूले। त्यसपछि चिया खाने पसलमा सोध्यौँ रारा कहाँ हो भनेर, रारा कहाँ हो भनेर सोधेको, त्यो चिया बनाउने दाइले पनि मलाई थाहा छैन भन्नुभयो। हामीले गाली गऱ्यौँ, तपाईँ यही ठाउँमा भएर रारा जानुभएको छैन अनि कसरी टुरिज्म डेभलपमेन्ट हुन्छ त, कसरी यो बढ्छ त भनेर उहाँलाई हामीले पाठ पढायौँ होइन। त्यस पछाडि हामी बिहान खाना खाएर निक्ल्यो, सायद 9-10 बजीतिर हामी गुराँसे भएको ठाउँ के अरे दैलेख पुग्यो। अनि लाग्यो अब रारा आउने बेला भयो होला भनेर। त्यसपछि त्यहाँ खाना खाने ठाउँमा सोध्यो रारा कहाँ हो भनेर, उहाँले पनि भन्नुभयो थाहा छैन। हामीले उहाँलाई पनि गाली गऱ्यौँ, के यस्तो यही ठाउँमा भएर पनि रारा टुरिज्म कसरी प्रमोट हुन्छ त, रारा कसरी प्रवर्धन हुन्छ त भन्ने होइन। त्यसपछि गएको छ गएको छ गएको छ, सायद मानमा पुग्यो कि कहाँ पुग्यो, रात परिसक्यो, घरबाट हिँडेको 2 दिन भइसक्यो होइन, रारा नै आइपुग्दैन त। अब फिल्म खिच्ने भनेर पुरै प्रचार गरिसक्यो, पुरा फेसबुकमा भनिसक्यो, आजसम्म कसैले खिचेको छैन, अब हामी रारा खिच्ने भनिसक्यो, 2 दिन भयो। अरे नेपालको कस्तो ठाउँ हो यो, 2 दिन हिँड्दाखेरि पनि रारा आउँदैन अब भन्ने भइसक्यो हाम्रो। अनि त्यसपछि हिँड्यो, भोलिपल्ट नागमाबाट हुँदै भोलिपल्ट 3 दिन सायद अब थर्ड डे हो कि कहिलेको 4-5 बजे थियो क्या, ट्र्याक्टर फसिरहेको थियो। हामी त के भइसक्यो भने हामी बाटो हरायौँ, अब यो रारा जाने बाटै होइन यो, हामी गलत बाटोमा आइसक्यौँ भन्ने भइसक्यो हामीलाई। मैले सुटिङ अगाडिको कुरा गर्दैछु होइन। अनि पानी खाएर मुख धोएर बसिरहेको थियो थर्ड डेको 4-5 बजेतिर, कहाँ जाने कहाँ जाने म्यापहरू चलाएको थिएन। अनि एउटा ट्र्याक्टरको दाइले यताबाट पास भइरहेको देखेपछि दाइ यो रारा कहाँ हो भनेको, उहाँले यस्तो पानी खाएर पिच्च थुकेर यस्तो गर्नुभयो क्या, ए तपाईँको ट्र्याक्टरमा लाग्छ होला 5 दिन, कहाँ 5 दिन लाग्छ त नेपालको कुनै ठाउँमा 5 दिन लाग्छ त भने जानलाई भन्ने भयो क्या। त्यो काठमाडौँको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मलाई दुर्गम भनेको विकट भनेको यो 10 घन्टा 12 घन्टा बाहिर ट्राभल गर्नु हो जस्तो फिल थियो क्या त्यो बेलासम्मको कुरा गर्ने हो भने। साँच्चीकै हामीहरू 4औँ दिन 5औँ दिन लगाएर साँझ साँझ पुग्यौँ क्या रारामा। त्यस पछाडि खाइयो सुत्यो, अनि बेलुका क्याम्प फायर जस्तो थियो। अनि दाइसँग हाम्रो जो प्रड्युसर डिरेक्टर दाइ हुनुहुन्छ उहाँको हातमा केही कप थियो, अनि उहाँ बिचमा उठेर जुरुक्क उठेर यसरी झ्याम्म त्यो आगोमा कप हाल्नुभयो क्या। रारा आउँछु भनेर हल्ला गरिसक्यो, 5 दिन लाग्ने रहेछ अलमोस्ट, त्यो त्यत्रो 50-60 जनाको क्रु लिएर आउनलाई त कति पैसा खर्च हुन्छ त। अब 3 दिन खिच्नको लागि 3 दिन त क्यामेराको चार्ज, टेक्निसियनको चार्ज गर्दाखेरि यो असम्भव छ, रारा खिच्न सम्भव छैन, अब यो प्लान ड्रप गर्नुपर्छ भन्नेमा पुग्यौँ रातिपल्ट होइन। त्यस पछाडिबाट के भने होइन भनिसकेको छ यस्तो, भोलि बिहान उठेर फेरि जब त्यो ताल हेऱ्यो, जब हिमाल हेऱ्यो, ओहो यो चिज चाहिँ संसारलाई देखाउनु पर्छ, यो चिजको लागि लगानी गर्नलाई केही पनि घाटा छैन भनेर हामीहरू त्यहाँ आउने निर्णय गरियो।
होइन? त्यो क्षण तब सार्थक भयो जब हामीले पछि फिडब्याक पायौँ कि रारामा टुरिज्म बढेको छ। दाइले गर्नुभएको इन्टरभ्यूमा हो, यहाँ त घोडा नै डबल भएको छ अहिले भन्ने सुनिसके पछाडि फोन आउँथ्यो, रारामा चाहिँ अहिले यस्तो भएछ त्यस्तो भएछ भन्ने कुराहरू आउँथ्यो। त्यस पछाडि हामीले सुटिङ गर्न आइयो, सुटिङ गर्न आउँदाखेरि पनि त्यो सपोर्ट पायौँ। अनि पछि प्रकाशको बेलाको रिलिज, म त्यो सबै चिज, त्यो सबै अट्याचमेन्टले गर्दाखेरि 26 करोड भन्ने फिल्म हामी कर्णाली प्रदेशमै खिच्नुपर्छ। Not just that, Karnali international film फेस्टिभलको थ्रुबाट कर्णालीमा धेरैभन्दा धेरै फिल्महरू सुटिङ आउनपर्छ र हामीहरूले एउटा सहजकर्ताको भूमिका नै खेल्नुपर्छ। कर्णाली फिल्म फेस्टिभलको अर्गनाइजिङको टिमबाट निकाय, संस्था, सरकारी निकाय र फिल्म मेकरलाई एउटा समन्वय गर्ने वातावरण पनि बनाउनुपर्छ, किनभने उहाँहरूलाई कुन फिल्म सही कुन फिल्म गलत एक्ज्याक्ट थाहा नहुन सक्छ, कसलाई सपोर्ट गर्ने कसलाई के सपोर्ट चाहिएको छ ठ्याक्क थाहा नहुन सक्छ। पैसा मात्र सबै कुरा होइन, आइडिया दिनु सहज। हामीलाई तिर्खु गाउँपालिकाले प्रकाशको बेलामा सपोर्ट गर्नुभएको थियो, प्रकाश फिल्मको बेलामा प्रदेश सरकारले सपोर्ट गर्नुभएको थियो, नगद पनि सपोर्ट गर्नुभयो, अरू लजिस्टिकको पनि सपोर्ट गर्नुभयो, होइन? नेपाल आर्मीले सपोर्ट गर्नुभयो प्रेमगीतको बेलामा। हो, यो सबै मायाको कारणले गर्दाखेरि कर्णाली फिल्ममा चाहिँ कर्णालीमा 26 करोड मात्र होइन, मैले सक्ने भए त म सबै फिल्म यहीँ सुटिङ गरेर ल्याउँथेँ जस्तो हुन्छ मलाई। त्यही हो, तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। र हामीहरू कर्णाली फिल्म फेस्टिभलको मार्फतबाट फिल्म मेकर र स्थानीय सरकारमा के मध्यस्थकर्ता गर्न सक्छौँ त्यसको लागि पनि तयार छौँ भन्न चाहन्छु। Thank you so much.
हस् ल, thank you so much. अब हामी छोटो छोटोमा केही प्रश्नहरू छन् मेरो, एकै खालको प्रश्न छ मान्यज्यूलाई पनि, मेयर साहबलाई पनि र अध्यक्षज्यूलाई पनि। मान्यज्यूबाट यो कहिलेकाहीँ के हुँदो रहेछ भने एउटा पदमा बसेको मान्छेले अथवा एउटा शक्तिशाली मानिसले चाहिँ थोरै आवाजको मात्रै साथ दिँदाखेरि पनि ठुलो चाहिँ आत्मबल हुँदो रहेछ। सामाजिक विकास मन्त्रालय सम्हालिरहनु भएको मन्त्रीज्यूले यही मञ्चबाट चाहिँ चलचित्रकर्मीहरूलाई चाहिँ कर्णाली आउनुहोस्, तपाईँको पछाडि हामी छौँ मात्रै भनिदिनु भयो भने पनि त्यसले पार्ने इम्प्याक्ट चाहिँ निकै ठुलो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर समग्र नेपाली चलचित्रकर्मीहरू जसले चाहिँ नेपालको जीवन खोजिरहनु भएको छ, हाम्रा अस्तित्वका विषयवस्तुहरूमाथि चलचित्र बनाइरहनु भएको छ र सिरियसली नेपाली फिल्म बनाउन चाहनुहुन्छ भने त्यस्ता चलचित्रकर्मीलाई मन्त्रीज्यूको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त हामीले हजुरले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, अहिले नयाँ एउटा फिल्म बनाउने विषयमा एग्रिमेन्ट पनि भएको छ। म तपाईँहरूलाई दुई तिनवटा विषयवस्तु मात्रै राख्न चाहन्छु। त्यो ग्रेटर सभ्यता जो छ त्यसलाई नै हामीले फिल्म मार्फत अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ। धेरै कथाहरू छन्, त्यो भएर आउनुहुन्छ उहाँहरूलाई हाम्रो गच्छे अनुसार मैले भने तपाईँको फिल्मको खर्च र हाम्रो प्रदेश सरकारको आन्तरिक आय बराबर छ। त्यो मैले अघि नै भने राज्य बलियो बनाऊ, बलियो बनाउँदै गर्दा कम लगानीमा धेरै इनपुट दिने क्षेत्र चलचित्र क्षेत्र हो भन्ने कुरा हामीले बुझेका छौँ। अब यो प्रदेश सरकार स्थानीय सरकार जस्तो बलियो छैन, कति दिन टिक्छ के हुन्छ भन्न सकिन्न। हामी टिक्ने बेलासम्म सरकारमा भए पनि सरकार नभए पनि यो क्षेत्रको विकासको लागि हाम्रो प्रतिबद्धता छ भन्ने कुरा मैले अघि नै जनाएको छु। र
अब प्रदेशको दृष्टिकोणबाट भन्दा पनि यहाँको चाहिँ नगरपालिकाको दृष्टिकोणले तपाईँहरूले पनि एलोकेट गरेका विभिन्न पर्यटकीय क्षेत्रहरू छन् होला, विभिन्न सम्पदाका विषयहरू पनि छन् होला र जीवन पद्धतिका विषयहरू पनि छन् होला। तपाईँहरूले प्रमोट गर्न खोजिरहेको विषयमा चाहिँ सिनेमा कसरी सहायक हुन सक्छ, तपाईँहरूको उद्देश्य पुरा गर्नलाई सिनेमाले कसरी सहयोग गर्न सक्छ, यसलाई छोटोमा राखेर अनि म फेरि हाम्रो कार्यकारी अध्यक्षज्यूकोमा आउँछु।
धन्यवाद प्रकाश सर, निकै महत्त्वपूर्ण सेसन चलिरहेछ यो। मलाई दुईटा तिनवटा कुरा चाहिँ भन्न मन लागेको छ होइन। अब यो चलचित्रलाई हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने विषयमा एउटा मात्रै उदाहरण दिन्छु म। म अलिकति केही समय अगाडि यो स्याङ्जाको वालिङ नगरपालिकामा गएको, त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम भयो। त्यहाँ चाहिँ दुईटा गीतमा खुब मजासँग डान्सिङ त्यो प्रोग्राम भयो। एउटा थियो सुर्खेत बुलबुले जाउँला भन्ने गीत, अर्को चाहिँ लेकबाट मै झरौला भन्ने गीत। अनि मलाई चाहिँ यो गण्डकी प्रदेश भन्ने त होइन, गण्डकी अञ्चल, साबिकको गण्डकी अञ्चल, अहिलेको गण्डकी प्रदेश, कला संस्कृति दोहोरीमा त निकै अगाडि भएको सुनेको हामीले, यहाँ पनि पुरै हाम्रै ठाउँतिरको गीत लाएर नाचिरहेछन् भन्दा म एकदमै दङ्ग परेँ कि। अनि यो सुर्खेतको बुलबुले ताल भन्ने जो छ, गत साल मात्रै हामीले त्यहाँ डुङ्गा चलायौँ है। सुर्खेतको बुलबुले तालमा मौका मिल्यो भने एकचोटि गइदिनु होला। एउटा तालमा डुङ्गा चल्दा सरकारको राजस्व वार्षिक 75 लाख बढ्यो। त्यहाँ जाने भिड र त्यहाँ चाहिँ हामीले डुङ्गा र फोटो खिच्नेबाट कति धेरै सम्भावना बोकेको क्षेत्र रहेछ यो, हामीले पहिचान गर्न सक्यौँ भने होइन। अहिले पनि सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा करिब 5 लाख व्यक्तिको बसोबास छ। अहिले तपाईँ साँझ पख जानुहुन्छ भने केही गरेको छैन, घन्टाघर पुनर्निर्माण गर्दैछौँ, पार्किङ व्यवस्थाहरू गराउँदैछौँ। त्यसको पश्चिमपट्टि खुल्ला पार्क कर्णालीकै त्यो पत्थर लगाएर बनाएको छ। साँझमा टिकटक बनाउनेको चाहिँ एकदम भिड छ के त्यहाँ। त्यस कारणले मनोरञ्जनको कुरा होइन, आन्तरिक पर्यटनको कुरा, त्यति सम्भावना बोकेको क्षेत्र वीरेन्द्रनगर बन्दैछ भने आज हाम्रो चाहिँ लेखक निर्देशक हुनुहुन्छ, चलचित्र विकास बोर्डको कार्यकारी निर्देशक हुनुहुन्छ, नायक हुनुहुन्छ, कर्णाली प्रदेश सरकारको विभागीय मन्त्री हुनुहुन्छ, यही विभाग उहाँको पर्छ, अध्यक्षज्यू होइन, यहाँ चाहिँ कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ, कर्णाली प्रदेश सरकारको विभागीय मन्त्री हुनुहुन्छ, म स्थानीय सरकार प्रमुख छौँ। हामीले कर्णाली प्रदेशको राजधानीमा व्यवस्थित र ठुलो सिनेमा हल बनाउने भनेर एउटा सङ्कल्प गरौँ न होइन, यसको एउटा राम्रो उद्देश्य पनि त्यो बन्छ कि हामीले त्यो सिनेमा हल बनाउन सक्यौँ भने भोलि व्यवसाय त त्यहाँबाट सुरु हुन्छ नि त। हामीले बनाइसकेपछि कुनै पनि कुरा उत्पादन गर्छौँ भने त्यसलाई बजारीकरण पनि गर्नुपर्छ। एउटा राम्रो सम्भावना बोकेको बजार चाहिँ यो वीरेन्द्रनगर बन्न सक्छ। त्यसमा हाम्रो साथ, सहयोग, समर्थन, हाम्रो कार्यकाल 2 वर्ष छ, यो 2 वर्षमा के गर्न सक्छौँ हामी खुलेर गर्छौँ। तपाईँहरूलाई हामी समन्वय गरौँ, सहकार्य गरौँ। फिल्म निर्माण हुँदै गर्दाखेरिको इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा होला, सिनेमा हल बनाउने कुरा होला, हाम्रो समर्थन चाहिँ यसमा हुन्छ भन्ने कुरा राख्दै बाँकी चाहिँ यो विषय ओपन भयो, बिस्तारै छलफल गर्दै जाउँला। धन्यवाद।
मसँग नजिकमा रहेका राजनीतिक शक्ति केन्द्रमा रहेका शीर्षस्थ नेताहरूलाई पनि भनेको छु कि खेलकुदमा जति लगानी भइरहेछ नि, खेलकुदको आरिस गरेको होइन, तर समाजको पर्सेप्सन परिवर्तन गर्नका लागि चाहिँ चलचित्रमा त्यसको आदि मात्रै लगानी भयो भने आज सामाजिक सञ्जालको कोनि के गर्यो, कोनि कोले कोनि के गर्यो, ए नेगेटिभिटी भयो भन्ने कुरा भन्नै पर्दैन भन्ने मलाई लाग्छ। त्यस कारणले गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले नै हामीलाई माया गर्नुपर्छ। लोकलमा चाहिँ लोकल गभर्मेन्ट र उहाँहरूले चाहिँ हामीलाई समन्वयकारी भूमिका निर्वाह गरेर वातावरण बनाइदिने मात्रै हो। उहाँले ठुलो पैसा पनि खर्च गर्न पर्दैन। अघि तपाईँले सुरुमा उठाउनु भएको कुरा अधुरो रह्यो। लोकलमा 5% जुन ट्याक्सको कुरा गर्नुभयो, बागमती प्रदेशले चाहिँ 1% वेभ गरेको छ। यो व्यक्तिगत रूपमा मानिसहरूले रिक्वेस्ट गर्दै गएपछि चिनेको भयो, मैले हजुरलाई चिनेँ, ल भइहाल्यो नि त दिनेश भन्न आयो, ल 1% चाहिँ गरिदिएँ, फेरि अरूले कराउँछन् भनिदिनुहुन्छ, त्यो त्यसरी गरिएको हो। तर यसपालि हामीले के कुरा गरिरहेको छौँ, ठिक छ त्यो सुरुवात भयो, त सातैवटा प्रदेशले एक एक पर्सेन्ट एकपल्टलाई गरौँ। सो त्यसपछि हामी फेरि 2मा जाउँला, 3मा जाउँला, बार्गेन गर्दै जाउँला। र जब स्थानीय सरकार अथवा सङ्घीय सरकार अथवा प्रदेश सरकार पनि अलिकति सबल हुन्छ, उसले त्यो वेभ गराउला भन्ने लाग्छ। जहाँसम्म अर्कालाई देखाउने चलन छ, म यहाँसम्म दुईजनाको एकदमै पोजिटिभ देख्नुभयो भन्नुभयो, चलचित्रमा त अर्कालाई देखाउने साह्रै ठुलो चलन छ, त्यो चलचित्र विकास बोर्डमा पनि अर्कालाई देखाउने चलन छ। सरकारले गर्दा गर्न दिएन, बजेटै छैन, 2 वर्ष मात्रै कार्यकाल छ, काम नगर्ने अर्कोलाई दोष दिने। त 2 वर्षमा जति गर्न सकिन्छ त्यति गरेको भए आज 25 वर्ष भएछ। त हरेकले 2 वर्षमा गर्ने मात्रै काम पुरा गरिदिएको भए कति राम्रो काम हुन्थ्यो। आज अतिरिक्त चिन्ता नगर्ने, अर्काको काम नगर्ने, विद्यार्थीले पढाइको मात्रै कुरा गर्ने, शिक्षकले पढाउने मात्रै कुरा गर्ने, उता ढल बनेन भनेर गफ दिने होइन। ढल बनाउने काम उहाँको हो, ऐन बनाउने काम उहाँको हो, स्थानीय विकास गर्ने अर्को काम हो। चालकले चालककै काम गर्न पर्यो, पाइलटको कुरा गर्न भएन। अर्काको बारेमा चिन्ता गरिरहेछ, आफ्नो काम गर्दैन। त्यस कारणले पोजिटिभ हुनुहोस्, देश बिग्रेको छैन है। यही ठाउँका मान्छेहरू सम्भ्रान्त जीवन बिताइरहेका छन्। त्यसका लागि तपाईँले अघि भने जस्तै कर्णाली पिछडिएको छ, कर्णाली एकदमै सानो छ, हामी केही गर्न सक्दैनौँ भन्ने भावना सबभन्दा पहिला दिमागबाट, माइन्डसेटबाट निकाल्नुहोस्। प्रत्येक मान्छे आजको स्मार्टफोनले संसारमा एचिभ एक्सेस पुर्याइसकेको छ। अघि मन्त्रीज्यूले भन्नुभयो जस्तो हामीले मोबाइलको सिनेमा पनि ट्रेनिङ गरायौँ भन्नुभयो। आज मोबाइलका सिनेमा हेर्नुहोस् कस्तो कस्तो पैसा कमाएको छ उनीहरूले। त्यसकारण हामीलाई ठुलै सिनेमा चाहिँदैन, एकदम 10 करोडै खर्च गर्नु पर्दैन।
सरले भन्नुभएको जस्तो जसरी स्पोर्ट्समा इन्भेस्टमेन्ट छ गभर्मेन्टको, फिल्ममा सायद त्यसको कुनै सानोभन्दा सानो प्रपोर्सन पनि छैन होला इन्भेस्टमेन्टको पार्टबाट हेर्ने हो भनेदेखि। फिल्म एउटा इन्टरभ्यू आउँछ नि हाम्रो, दुई तिनवटा इन्टरभ्यू आउँछ जहाँ चाहिँ एक्टरलाई जानै नपऱ्यो हुन्थ्यो जस्तो फिल हुन्छ, त्यहाँ गएपछि फसिन्छ, चिप्लिन्छ भन्ने खालको हुन्छ। अनि एक टाइम मलाई पनि त्यस्तै लाग्थ्यो, त्यो इन्टरभ्यूमा चाहिँ त्यस्ता त्यस्ता खालको इन्टरभ्यूहरूमा चाहिँ नजान पर्ने हो कि जस्तो लाग्थ्यो मलाई, किनभने जेनरल नलेजको कुराहरू सोधिराख्नु भएको हुन्थ्यो, कहिले राजनीतिक कुराहरू सोधिराख्नुहुन्छ, कहिले के सोध्नुहुन्छ, कहिले के सोध्नुहुन्छ। अनि मलाई लाग्थ्यो एज अ एक्टर त एक्टिङ आए भइहाल्यो नि त होइन, अरू जेनरल नलेजको चिजहरू सबैलाई आउन पनि सक्छ, नआउन पनि सक्छ, या भनौँ पोलिटिक्सको कुराहरू आउन पनि सक्छ, नआउन पनि सक्छ, तर म राइट हो कि रङ हो मलाई थाहा थिएन। अनि मैले हाम्रो अनुप सरसँग अरू धेरैजनासँग कुरा गर्दै गर्दाखेरि ठिक छ, त्यही चिजमा गएर आन्सर गर्नकै लागि त त्यो थाहा नभए पनि हुन्छ, कति प्रदेश छ या के छ कसो छ राजनीतिक कुराहरू त्यहीँ गएर आन्सर गर्नलाई चाहिँ थाहा नभए पनि हुन्छ, तर तिमी एज अ एक्टर त्यो परिवेश बुझेको छैनौ, त्यो जियोग्राफी बुझेको छैनौ, त्यहाँको कल्चर बुझेको छैनौ, देश बुझेको छैनौ भनी एक्टिङ चाहिँ कसरी गर्छौ त? किनभने जुम्लै नबुझेको मान्छेले, जुम्लाको मान्छे नै नबुझेको, परिवेशै नबुझेको मान्छेले जुम्लाको पात्र निबोध गर्दाखेरि त क्यारिकेचर गरेको, अझ त्यो पनि उडाउनको लागि गरिएका क्यारिकेचरभन्दा माथि त हुँदैन, त्यसलाई जीवन्तता त दिन सक्दैनौँ। भने पछाडि पोलिटिक्स मात्र होइन, जेनरल नलेज मात्र होइन, खाना पकाउन नै सिक्न पर्छ, जे जे स्किल छ हामीले डे टु डे लाइफमा गर्ने सबै चिज एक्टरले सिक्नुपर्छ, किनभने त्यसले गर्दा तिम्रो क्राफ्टमा बिलिभेबिलिटी आउँछ भन्ने कुरा बुझेँ। त्यो हिसाबले मलाई लाग्छ एज अ एक्टर सबै चिजहरूमा केही न केही, केही न केही जेनरल आइडिया, इन्ट्रेस्ट राख्दै गर्दाखेरि आफ्नो चिजमा काम लाग्छ। र त्यही क्रममा चाहिँ गभर्मेन्टको के हो त इन्भल्भमेन्ट फिल्म इन्डस्ट्रीको प्रति भन्ने बुझाइ गर्दाखेरि पैसा मात्र पनि होइन, प्रीको काम हुन्छ, प्रोडक्सनको काम हुन्छ, पोस्ट प्रोडक्सनको काम हुन्छ, पब्लिसिटीको काम हुन्छ होइन, प्रवर्धन गर्न सकिन्छ, प्रमोट गर्न सकिन्छ, फिल्म क्षेत्रलाई गभर्मेन्टको धेरै चिजहरूबाट सपोर्ट गर्न सक्छ। टुरिज्म बोर्डले भिजिट नेपाल भन्ने क्याम्पेनको लागि बिसौँ करोड पब्लिसिटी गर्दाखेरि पनि नहुने पब्लिसिटी प्रेमगीत 3ले जीको नेटवर्कमा बजाएको ट्रेलरले भएको छ। त्यो ट्रेलरले यो कुन ठाउँ हो भनेर इन्डियनमा क्युरियोसिटी भन्छ। एक घन्टाको फ्लाइटमा आइन्छ मनाङ मुस्ताङ, त्यहाँनिर यस्तो युरोप जस्तो खालको लोकेसन छ भन्ने कुरा 140 करोडको इन्डियनमा पब्लिसिटी भएको छ होइन। त्यो चिजलाई बुझिदियो मात्र भने पनि ठुलो कुरा हुन्थ्यो जस्तो लाग्छ। यस्ता विविध चिजहरू छन् जुन सायद अब यस्ता बारम्बारका अन्तर्क्रियाहरूले गर्दाखेरि सम्बन्धित निकायले बुझ्दै जानुहुन्छ होला र हामी पनि एक्टिभली लागिराख्नुपर्छ र हजुरको सपोर्ट त छँदै नै छ। त्यही नै हो। Thank you so much.
हस्, thank you, thank you so much. आज हामीसँग चाहिँ कर्णालीका विभिन्न अप्रोचमा हामीले कुराकानी गऱ्यौँ। खास गरी चाहिँ एउटा त सिनेमा रिलिजको कुरा पनि हामीले उठायौँ, सँगसँगै यसको आर्थिक पाटो पनि हामीले छलफल गऱ्यौँ र केही कानुनी कुराहरू र केही सम्भावनाका कुराहरू पनि गऱ्यौँ। र कर्णालीलाई चाहिँ हामीले सिनेमाको हब बनाउने सपना देखिरहँदा कथा यस्ता यस्ता कथा कर्णालीका आउन सक्छन् भनेर हामीले आशा गरिरहँदा फेरि सिनेमा चाहिँ कथ्य मात्रै होइन, साहित्य मात्रै पनि होइन, इन्टरटेनमेन्ट सेक्टर चाहिँ संसारमा सबैभन्दा धेरै कारोबार गर्ने सेक्टर मध्येको चौथो ठुलो सेक्टर हो। यो जुन नगरपालिका छ वीरेन्द्रनगर नगरपालिका, यो कर्णालीको हब हो र यहाँ बस्ती पनि निकै ठुलो छ र सिनेमालाई मन पराउने सिनेमा प्रेमी मनहरूको पनि यो केन्द्र हो। म सानो छँदाखेरि हामी नेपालभरि चाहिँ चारवटा सबभन्दा ठुला स्टेसनहरू भन्थ्यौँ। त्यो चारवटा ठुला स्टेसन मध्येको एउटा स्टेसन सुर्खेत हो। तर पछिल्लो वर्ष अघि मान्यज्यूले भनिरहेकै कुरामा म थप्न चाहन्छु, द्वन्द्व पछाडिको परिस्थितिमा सुर्खेतको चलचित्र बजार खस्किएकै हो र त्यो रिभाइभ हुन नसकिरहेको वर्तमान परिप्रेक्ष्य पनि हामीलाई थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो नेपालकै व्यापारको चौथो सबभन्दा ठुलो स्टेकका रूपमा सुर्खेत उभिन सक्यो भने कर्णालीको विकासलाई न छेकेर छेकिन्छ न रोकेर रोकिन्छ। कर्णाली अगाडि बढ्छ बढ्छ, किनकि कथाका दृष्टिकोणले कर्णालीलाई जित्ने सायद अर्को प्रदेश छैन होला। र व्यापारले पनि नजित्ने बनायो भने त यो एउटा अकाट्य स्थल बन्छ नेपाली चलचित्रलाई जस्तो मलाई लाग्छ।